म चाहिँ अब बच्चैदेखि नै खेलिरहेको हो।
बच्चादेखि ल्यायो?
हजुर।
ए।
हाम्रो अब बच्चै हुँदाखेरि नै हाम्रो यहाँ हजुरलाई थाहा छ कि थाहा छैन, पेप्सी कोलामा एउटा ठुलो ग्राउन्ड थियो कि, अनि हामी त्यही 5-6 वर्ष चाहिँ अब दाईहरूबाट, अब मेरो सिनियर दाईहरूबाट नै हामी प्रेरित भएर दाईहरूले खेलिरहेको देखेर नै पनि भइसकेको छ।
अँ। ए। छनौट भइसक्यो?
हजुर, पनि भइसकेको छ र अन्तिम तयारीमै छौँ अब हामी।
ए। अँ। तपाईँ पनि छानिनु भयो?
हजुर भयो। अब गेम हो होइन, अनि अब त्यो टाइटल चाहिँ जितेको छैन हामीले।
अँ।
अब जस्तो मनोहरा क्लबलाई हामीले सुरुमा सी क्वालिफाइङ खेल्नुपर्छ क्या, त्यो चाहिँ हामीले जित सफल गर्न सक्यौँ।
अँ। ए। अँ। अँ।
त्यसपछि चाहिँ अब हामीले टाइटल चाहिँ जित्न सकेको छैन। अब त्यो हजुर, यो पालिको हाम्रो लक्ष्य भने चाहिँ बीमै पुग्ने लक्ष्य हो।
ए, टाइटल। ए। बीमा टार्गेट है।
हजुर हजुर
ओके, अनि त्यो लक्ष्य बीमा जानको लागि त जस्तै 2 वर्षदेखि विगतमा पनि गरिरहनु भएको थियो, सिसोमा आइपुग्नु भयो होइन।
हजुर हजुर हो
जस्तै बीमा जानको लागि त कठिनाइ त होला नि, तपाईँहरूभन्दा पनि अझै धेरै चाहिँ उत्कृष्ट खेलाडीहरू होलान्, छन् है?
हजुर, छ कठिनाइ छन्, एकदम कम्पिटिटिभ नै छ। यो सी डिभिजन भए पनि हाम्रो यो फुटबल चाहिँ अलिक कम्पिटिसन छ।
अँ। अँ। हाई छ है।
हजुर, एकदम वर्षदेखि नै मेहनत नै भइरहेछ।
अँ।
यो मनोहराको म्यानेजमेन्ट पनि एकदमै यङ इनर्जेटिक छ होइन, इमर्जिङ छ।
उम्।
अब यसमा सबैजनाको एकदम उत्तिकै हात हुन्छ।
ओके।
अब बाहिर बस्ने भित्र प्लेयरदेखि लिएर, प्लेयर त भित्र खेल्छ होइन, त्योभन्दा बाहिरको चाहिँ अब सबै म्यानेजमेन्टमा पनि हुन्छ, त्यही भएर सबैजनाको उत्तिकै हात हुन्छ जस्तो लाग्छ।
उम्। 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 मैले तपाईँको अलिकति पारिवारिक विषयमा पनि कुराकानी गर्छु होइन, जस्तै परिवारमा तपाईँको को को हुनुहुन्छ अरे?
हजुर हजुर हजुर, परिवारमा चाहिँ मेरो अहिले बुवा मम्मी अनि मेरो वाइफ हुनुहुन्छ।
अँ। अँ। ए, तपाईँ विवाहित?
हजुर, विवाहित छ।
ए, त्यति चारजना मात्रै परिवार। ओके।
हजुर, अनि मेरो दिदी चाहिँ अहिले युएसमा बसिराख्नु भएको छ, उहाँ पनि विवाह भइसकेर बसिराख्नु भएको।
ए, अँ। कतिको सपोर्ट छ फ्यामिलीबाट?
हजुर, फ्यामिलीबाट कस्तो भविष्य भन्दा पनि एउटा फुटबलले चाहिँ मलाई लेसन चाहिँ धेरै दिइरहेछ कि चाहिँ अब नेपालको कन्टेक्समा भन्दाखेरि अलिक कमै छ होइन, तर एउटा हार्डवर्क गर्ने मान्छे अनि एउटा त्यो डेडिकेसन गर्ने मान्छेलाई चाहिँ अझ पनि ठाउँ छ।
अनि उम्। उम्।
हजुर, नेपालमा हजुर होइन, अब रोहित चन्दहरू चाहिँ उनीहरू मलाई एकदम राम्रो लाग्छ, उनीहरू प्रोफेसनली फुटबल खेलिरहेछ होइन।
फुटबलमै। अँ। उम्। त्यो विषयमा त्यस्तो भएको छ?
त्यस्तो त छैन।
छैन।
नेपाल सरकारबाट अब हुने एकदम बजेट नै कम छ होइन, अब त्यसबाट डिस्ट्रिब्युसन हुँदा हुँदा अब त्यो पर्याप्त नभएको हुनसक्छ।
अँ। अँ। उम्। उम्।
अब त्यो चाहिँ अब अझ अब माथिल्लो लेभलबाट गर्ने कुराहरू हो।
अँ। उम्।
अब अहिले पर्याप्त एकदम अब तपाईँले त्यो डाइटहरू लिँदाखेरि पनि अब प्रोटिन भएको डाइटहरू लिनु पऱ्यो, किनभने तपाईँले एक्सेसिभ वर्क गरिरहनु भएको हुन्छ यहाँ होइन।
उम्। ए। अँ। उम्।
तपाईँलाई प्रोटिन अब साथसाथै एकदम ब्यालेन्स। हजुर, अब त्यही हो, अब फुटबल भनेको अब हामीले अब जित्छौँ भनेर नै खेल्ने हो होइन।
उम्।
अब रिजल्ट चाहिँ अब मैले भनेँ नि, हामीसँग अहिलेसम्म गरेको हामीले प्रिपेरेसन एकदम राम्रो छ, हामीले गरिरहेको सबै कुरा म्यानेजमेन्टले अहिले हामीलाई राम्रो फेसिलिटीहरू दिएर अब हामीलाई गर्नुपर्ने कुराहरू सबै दिइरहेको अवस्थामा अब हामीले चाहिँ अब जित्ने भन्ने खालको हाम्रो लक्ष्य छ होइन।
उम्। उम्। उम्।
अब त्यसमा चाहिँ अब सबैजनाको साथ सहयोग भयो भने अझ।
दर्शकवृन्द नमस्कार। तपाईँले पछाडिको जुन ब्याकग्राउन्ड देखिसक्नु भएको छ होइन, आज चाहिँ हामी फरक ठाउँमा आइपुगेका छौँ। फरक ठाउँ चाहिँ यो मध्यपुर ठिमीमा आइपुगेका छौँ। यो पछाडि खेलाडीहरूले चाहिँ खुट्टामा चाहिँ बल लिएर यताउति चाहिँ खेलिरहनु भएको छ, प्र्याक्टिस गरिरहनु भएको छ होइन। यो ग्राउन्डमा, फुटबल ग्राउन्डमा हामी आइपुगेका छौँ। हामीसँग खेलाडीजी हुनुहुन्छ। यही खेलको विषयमा चाहिँ हामी उहाँसँग केही कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
हजुर नमस्ते,
यहाँको परिचय दिनु न।
मेरो नाम चाहिँ सरोज लामिछाने। म चाहिँ अब अहिले मनोहरा एकीकृत क्लबको चाहिँ खेलाडीको रूपमा छु।
ओके, तपाईँ कहाँको स्थान, घर चाहिँ कता?
हजुर, म यहाँ यहीँ काठमाडौँकै स्थानीय हो। हजुर हजुर, आबद्ध भएको धेरै वर्ष, 8 वर्ष भयो।
काठमाडौँको। ओके, मनोहरा क्लबमा 8 वर्ष भइसक्यो।
हजुर
ओके, खास यो तपाईँहरूले आज प्र्याक्टिस पनि गरिरहनु भएको छ होइन, खास प्र्याक्टिस गर्नुको कारण चाहिँ के हो?
हजुर, अब हाम्रो अहिले सी डिभिजन गेम आउँदै गरिरहेको छ, त्यसको लागि ट्रेनिङ भइरहेछ।
कहिले छ यो चाहिँ?
यो चाहिँ हाम्रो गेम चाहिँ यसको ओपनिङ चाहिँ 22 गते छ, हाम्रो गेम चाहिँ 25 गते छ।
22 गते, चैतको 25 गते ओपनिङ, 22 गते र 25 गते चाहिँ।
हजुर हजुर, हाम्रो गेम चाहिँ 25 गते परेको छ।
ओके। ओके, भनेपछि त्यसकै तयारीमा है तपाईँहरू।
हजुर एकदम।
ओके, अब अलिकति खेलकै विषयमा कुराकानी गरौँ होइन। जस्तै त्यो सिटी डिभिजन लिगमा चाहिँ तपाईँ आफै पनि जोडिनु भएको छ होइन। जस्तै आज हामीले प्र्याक्टिस गरेको धेरै कुराहरू हेऱ्यौँ होइन, कोचले पनि सिकाइरहनु भएको छ।
हजुर हजुर हजुर
अब वर्ष चाहिँ कति भयो यहाँले खेल्न थालेको चाहिँ?
हजुर, म चाहिँ अब बच्चैदेखि नै खेलिरहेको हो।
बच्चादेखि ल्यायो?
हजुर हजुर, हाम्रो अब बच्चै हुँदाखेरि नै हाम्रो यहाँ हजुरलाई थाहा छ कि थाहा छैन, पेप्सी कोलामा एउटा ठुलो ग्राउन्ड थियो कि, अनि हामी त्यही 5-6 वर्षदेखि नै फुटबल खेलिन्थ्यो।
ए। अँ। ए भनेपछि 6 वर्षदेखि त फुटबल खेल्न थाल्नु भएको थियो?
हजुर, अहिले म 33 वर्ष भएँ हुन चाहिँ, तर फुटबल चाहिँ बच्चादेखि नै खेलिरहेको हो।
अँ अँ ओके, कोबाट प्रेरित हुनुभयो खेल्न चाहिँ खास?
हजुर, प्रेरित चाहिँ अब दाईहरूबाट, अब मेरो सिनियर दाईहरूबाट नै हामी प्रेरित भएर दाईहरूले खेलिरहेको देखेर नै सँगसँगै खेल्दा खेल्दै फुटबलसँग लगाव हुँदै गयो।
अँ ए ओके, जस्तै अरू खेलहरू फरक छ होइन, जस्तै फुटबलको नि फरक छ होइन, खास फुटबलै खेल चाहिँ तपाईँलाई किन मन पर्यो?
हजुर हजुर, फुटबलमा चाहिँ अब एउटा कस्तो छ भने एउटा टिम भएर खेलिन्छ होइन।
उम्, उम्,
अनिखेरि यसमा चाहिँ अब टिम वर्क हुन्छ, अनिखेरि अब डेडिकेसन हुन्छ, हार्डवर्क हुन्छ होइन।
उम्, उम्,
अनि अब फुटबलले चाहिँ अब कहिले नहार्न सिकाउँछ भनौँ न हामीलाई चाहिँ।
उम्, उम्,
अब जस्तोसुकै कठिन स्थितिमा पनि हाम्रो गोल एचिभ गर्न सिकाउँछ।
उम्।
मलाई चाहिँ अहिलेसम्म लाइफमा पनि त्यही सिकाइरहेछ।
ओके, तपाईँले खेलेको 6 वर्ष उमेरदेखिबाट यो खेलमा मन परेर यसमा जोडिनु भएको छ होइन, जस्तै यो मनोरामा क्लबमा हुनुहुन्छ भन्नुभएको छ, जस्तै अब 22 गते तयारीमा ट्रेनिङ गर्नु भएको छ, 25 गतेको लागि तयारी हुनुहुन्छ होइन।
हजुर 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 हजुर,
खास तयारी तपाईँहरू अवस्था चाहिँ अब अन्तिम अन्तिम पनि आइसकेको छ होइन?
लगभग हजुर अन्तिमै भइसकेको छ।
अँ
अब अहिलेको लागि चाहिँ हामीले अब सबै खेलाडीहरूको छनौट पनि भइसकेको छ र हजुर भइसकेको छ र अन्तिम तयारीमै छौँ हामी।
उम्, छनौट भइसक्यो? ए अँ, तपाईँ पनि छानिनु भयो?
हजुर भयो।
ओके।
अब टिमलाई लिड गरेर नै खेल्छु होला म सायद। हजुर
यो कसरी हुन्छ यो सिटी डिभिजन लिग यो खेल चाहिँ? जस्तै तपाईँहरूले प्रत्येक वर्ष खेल्नुहुन्छ कि अथवा केही वर्षको अन्तरालमा हुन्छ कि के हुन्छ?
हजुर, यो चाहिँ प्रत्येक वर्ष नै भइरहन्छ।
ए प्रत्येक वर्ष भइरहन्छ?
हजुर, यो चाहिँ एन्फाले गर्ने एउटा टुर्नामेन्ट हो।
ए अँ, योभन्दा अगाडि पनि खेल्नु भएको थियो यसमा?
हजुर, योभन्दा अगाडि पनि खेलेकै हो 2 वर्ष मैले।
ए योभन्दा अगाडि 2 वर्ष भन्छ, तपाईँ रेगुलर 3 वर्ष भयो यो सुद्धा खेलेको होइन?
हजुर हजुर, हो हो।
ओके, विजय चाहिँ हासिल चाहिँ भयो कि भएन त्यो विगतमा?
हजुर, अब गेम हो होइन। अनिखेरि अब त्यो टाइटल चाहिँ जितेको छैन हामीले।
अँ
अब जस्तो मनोहरा क्लबलाई हामीले सुरुमा सी क्वालिफाइङ खेल्नुपर्छ क्या, त्यो चाहिँ हामीले जित सफल गर्न सक्यौँ।
अँ ए अँ अँ
त्यसपछि चाहिँ अब हामीले टाइटल चाहिँ जित्न सकेको छैन। अब त्यसकै टाइटलकै रेस।
ए टाइटल दिन्छ, जस्तै एबिसी भन्छ हो कि खास डिप्स पनि हुन्छ?
त्यही हो, एबिसी नै हुन्छ।
खास के हो एबिसिडीमा के फरक छ?
हजुर, एबिसी हुन्छ, अनिखेरि सी क्वालिफाइङ भन्ने खेलेर अनि सीमा आउने हो क्या हाम्रो चाहिँ।
अँ ए सीमा आउने, त्यसपछि के माथि चढेर के हुन्छ?
हजुर, अनि त्यसपछि हजुरको अब फर्स्ट हुँदै जानुभयो भने अब त्यही बी हुन्छ, बीमा जित्दै जानुभयो भने ए हुन्छ।
अँ बीमा सबै टिम जान्छ कि एकजना खेलाडी मात्रै जान्छ?
दुईवटा टिम जान्छ।
ए दुईवटा टिम जान्छ नि, ए त्यसो बीमा जाने।
हजुर, योपालिको हाम्रो लक्ष्य भने चाहिँ बीमै पुग्ने लक्ष्य हो।
ए बीमा टार्गेट है।
हजुर हजुर
ओके, अनि त्यो लक्ष्य बीमा जानको लागि त जस्तो 2 वर्षदेखि विगतमा पनि गराउनु भएको थियो, सिसोमा आइपुग्नु भयो होइन, जस्तो बीमा जानको लागि त कठिनाइ त होला नि, तपाईँहरूभन्दा पनि अझै धेरै चाहिँ उत्कृष्ट खेलाडीहरू होलान्, छन् है?
हजुर हजुर, हो। हजुर, छ कठिनाइ छन्, एकदम कम्पिटिटिभ नै छ। यो सी डिभिजन भए पनि हाम्रो यो फुटबल चाहिँ अलिक कम्पिटिटिभ नै लाग्छ मलाई चाहिँ।
अँ अँ
एबिसी उस्तै उस्तै नै जस्तो लाग्छ। अब कम्पिटिसन छ।
हाई छ है।
हजुर, एकदम।
कतिको मिहिनेत गरिरहनु भएको छ त?
मेहनत त जारी नै भइरहेछ। अब विगत 2-3 वर्षदेखि नै मेहनत नै भइरहेछ।
अँ अँ उम्।
अब
जस्तै खेललाई चाहिँ एउटा चरम बिन्दुमा होइन विजेता हासिल गर्नको लागि चाहिँ कोचको पनि उत्तिकै हात हुन्छ भन्ने कुराहरू आउँछ होइन, यसमा कतिको सत्यता छ?
हजुर, अब यसमा चाहिँ सबैजनाको एकदम मैले भने नि कोचको, अब हाम्रो म्यानेजमेन्टको होइन, अब हाम्रो यो मनोहराको म्यानेजमेन्ट पनि एकदमै यङ इनर्जेटिक छ होइन, इमर्जिङ छ।
अँ अँ अँ
अब यसमा सबैजनाको एकदम उत्तिकै हात हुन्छ।
ओके।
अब बाहिर बस्ने भित्र प्लेयरदेखि लिएर, प्लेयर त भित्र खेल्छ होइन, त्योभन्दा बाहिरको चाहिँ अब सबै म्यानेजमेन्टमा पनि हुन्छ।
उम्, उम्, उम्।
त्यही भएर सबैजनाको उत्तिकै हात हुन्छ जस्तो लाग्छ।
मैले तपाईँको अलिकति पारिवारिक विषयमा पनि कुराकानी गर्छु होइन, जस्तै परिवारमा तपाईँको को को हुनुहुन्छ त?
हजुर हजुर हजुर, परिवारमा चाहिँ मेरो अहिले बुवा मम्मी अनि मेरो वाइफ हुनुहुन्छ।
अँ अँ ए तपाईँ विवाहित?
हजुर, विवाहित छ।
ए त्यतिजना 4जना मात्रै परिवार। ओके।
हजुर, अनि मेरो दिदी चाहिँ अहिले युएसमा बसिराख्नु भएको छ।
ए अँ
उहाँ पनि विवाह भइसकेर बसिराख्नु भएको।
कतिको सपोर्ट छ फ्यामिलीबाट?
हजुर, फ्यामिलीबाट सधैँ सपोर्ट।
सधैँ सपोर्ट छ, खेल जा छोरा भन्नुहुन्छ?
हजुर हजुर हजुर, भन्नुहुन्छ।
गएर चौरमा गएर फुटबल खेल भन्नुहुन्छ क्या?
हजुर, भन्नुहुन्छ।
तर हुन्छ नि एउटा जस्तो सोधिहालेँ, जस्तै यो खेलको विषयमा विशेष गरी खेलाडीको नेपालमा चाहिँ हुन्छ नि एउटा चाहिँ भविष्य छैन भन्ने कुराहरू आउँछ होइन, तपाईँले आफ्नो भविष्य देख्नु भएको छ त?
हजुर हजुर
अब तपाईँले आफै भन्नुभयो मैले 6 वर्षदेखिबाट खेल्न थालेको, तपाईँ 23 वर्षको उमेर भइसक्यो।
हजुर हजुर हजुर, मैले भने नि एउटा कस्तो भविष्य भन्दा पनि एउटा फुटबलले चाहिँ मलाई लेसन चाहिँ धेरै दिइरहेछ कि।
अनि लेसनको साथसाथै इन्कम त हुनु पऱ्यो नि।
इन्कम चाहिँ अब नेपालको कन्टेक्समा भन्दाखेरि अलिक कमै छ होइन, तर एउटा हार्डवर्क गर्ने मान्छे अनि एउटा त्यो डेडिकेसन गर्ने मान्छेलाई चाहिँ अझ पनि ठाउँ छ।
ओके, तर यो फुटबलमा विशेष गरेर जति पनि जस्तै तपाईँले अहिले यो यसलाई के भन्छ अरे यसलाई जर्सी भन्छ होइन, मलाई विषय जस्तै जर्सी भयो, जुत्ताहरू भयो, अरू के के खुट्टामा लगाउँछ त्यो मलाई नाम ठ्याक्कै याद आएन होइन।
हजुर, जर्सी हो। हजुर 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 हजुर
जस्तै जुत्ताहरू पनि महँगो हुने, एकदम एक्सपेन्सिभ हुन्छ नि त, त्यो त सामान्य परिवारको मान्छेले किनेर त गर्न सक्दैन एफोर्ड होइन, गाह्रो छ नि त यो गेममा छिर्नलाई पनि।
हजुर हजुर। गाह्रो छ, सजिलो छैन। त्यही भएर अब यसलाई ब्रेकडाउन गरेर आउन सक्नुपर्छ।
अँ उम्,
सजिलो त केही पनि छैन होइन। अब झन् फुटबल भनेको त एकदम च्यालेन्जिङ कुरा नै हो।
अँ अँ अँ
अब सबै फिजिकल्ली मेन्टल्ली दुइटै कुरा स्टेट तपाईँको ठिक हुनु पऱ्यो होइन फुटबल खेल्नको लागि।
उम्, उम्, उम्,
अब त्यसको लागि हजुरले प्रिपेरेसन, प्र्याक्टिस, ट्रेनिङ सबै कुरा नै हुनु पऱ्यो, डाइटदेखि लिएर होइन।
अँ। तपाईँलाई चाहिँ नेपालमा हुन्छ नि जस्तै धेरै खेलाडीहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ मनपर्ने खेलाडी को हो त्यसलाई
हजुर, नेपालमा?
फुटबलमै?
हजुर, नेपालमा चाहिँ अब
सोच्नुभयो भने
हजुर, अब मलाई चाहिँ कस्तो लाग्छ भने अब नेपालमा धेरै प्लेयरहरू हुन्छ होइन।
हुन्छ नि त, धेरैजनाले प्लेयर खेल्नुहुन्छ नि, जस्तो यसले खेलेको चाहिँ एकदम राम्रो खेलेको जस्तो लाग्छ नि त।
हजुर हजुर हजुर। जस्तो मलाई अब अहिले अब किरण चेम्जोङ होइन, अब रोहित चन्दहरू चाहिँ उनीहरू मलाई एकदम राम्रो लाग्छ।
उम्,
उनीहरू प्रोफेसनली फुटबल खेलिरहेछ होइन।
उम्,
अब उनीहरूले एउटा एक्जाम्पल पनि सेट गरिरहेछ क्या, नेपालमा नभए पनि एउटा बाहिर गएर पनि एउटा इन्कम गर्न सकिन्छ है फुटबल प्लेयर भएपछि भनेर।
उम्, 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 उम्,
मलाई चाहिँ उहाँहरूको त्यो कुरा चाहिँ एकदम राम्रो लाग्छ।
अँ।
अब त्यही हो फुटबल।
ए, यो मनोहरा तपाईँहरूको क्लबमा कतिजना हुनुहुन्छ खेलाडीहरू त्यहाँ जोइन हुनुभएको?
अहिले हाम्रो 32 जनाको सेट छ।
32 जना।
हजुर हजुर हजुर
ए, भनेपछि 32 जनाले खेल्ने हो त यो पटक?
हजुर, 32 11 जनाले खेल्छौँ, अरू सबै रिजर्भ सब्सटिट्युसन हुन्छ।
भनेपछि 32 जनामा 11 जना छानिनु भयो होइन त खेल्नलाई।
हजुर, हो हो हो।
जस्तै मनोहरा क्लबले चाहिँ खेलाडीहरूलाई चाहिँ के के कुराहरू सुविधा दिएछ?
हजुर, मनोहरा त सुविधा चाहिँ अब यस्तो हो, हाम्रो एउटा कन्ट्र्याक्ट हुन्छ अनि त्यो कन्ट्र्याक्टको दायरामा काम हुन्छ।
अहिले हुन्छ नि त, इन्करेज पनि गर्नु पर्यो होइन? ए अँ उम्,
म्यानेजमेन्टले गर्न पनि अब जस्तो हरेक कुराहरू हुन्छ होइन, त्यसमा अहिलेसम्म सबै कुरा फुलफिल नै भइरहेछ।
उम्,
प्लस हामी सबै कुरा क्लियरली नै हुन्छ।
जस्तो अहिलेसम्म के हुन्छ नि त्यो क्लबको विषयमा लिएर चाहिँ अलिक चित्त दुखेको हुन्छ नि, जस्तै खेलाडीकै विषयमा त्यस्तो भएको छ?
हजुर हजुर, त्यस्तो त छैन छैन अहिलेसम्म।
छैन। ओके।
अब सबैजना मैले भने नि अब आफ्नै भाइहरू प्लस अब मेरो सबैजना यङ म्यानेजमेन्ट छ होइन।
अँ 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 अँ
अब उहाँहरूले पनि सक्दो आफ्नो मेहनत गरि नै राख्नु भएको छ।
उम्,
अब सबै कुरा सिक्दै जाने त हो होइन।
उम्,
उहाँहरूले पनि ट्राई गरि नै राख्नु भएको छ। अब अहिलेसम्म हामी सन्तुष्ट छौँ। अब आउने पिँढीहरूलाई पनि राम्रो होस् भनेर नै अब हामी सबै यहाँ बसिरहेछौँ होइन, त्यही भएर नै युनाइट भइरहेछौँ।
जस्तै अहिलेको परिवेशमा जस्तै नेपाल सरकारले विशेष गरेर खेलाडीहरूको लागि र जति पनि खेलहरू छ नेपालमा त्यसलाई चाहिँ अलिकति प्राथमिकता दिए जस्तो लाग्छ कि दिएको छैन जस्तो लाग्छ तपाईँलाई नेपाल सरकारबाट चाहिँ?
हजुर हजुर हजुर, नेपाल सरकारबाट त अब यस्तो छ, नेपाल सरकारबाट अब हुने एकदम बजेट नै कम छ होइन।
अँ अँ उम्,
अब त्यसबाट डिस्ट्रिब्युसन हुँदा हुँदा अब त्यो पर्याप्त नभएको हुनसक्छ।
उम्,
अब त्यो चाहिँ अब अझ अब माथिल्लो लेभलबाट गर्ने कुराहरू हो।
अँ उम्।
अब अहिले पर्याप्त चाहिँ छैन।
भनेपछि बजेट आइपुग्दासम्म अलिक कम आउने हो त्यसो भए तपाईँहरूको ठाउँमा आउँदाखेरि चाहिँ?
हजुर, त्यही नै होला।
ओके।
हजुर, त्यही नै होला। जस्तो अब अहिले लिग टुर्नामेन्टहरू जुन तरिकाले भइरहेको छैन होइन, अब त्यो चाहिँ अब पर्याप्त बजेट नभएकै कारणले होला जस्तो लाग्छ।
अँ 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 उम्।
अब त्यो पर्याप्त चाहिँ छैन भन्नुभयो।
जस्तै तपाईँ आफै पनि खेलाडी हुनुहुन्छ होइन, जस्तै खेलिरहनु भएको छ लामो समय भइसक्यो, जस्तै शारीरिक हुन्छ नि तन्दुरुस्त राख्नको लागि विशेष गरेर खेलाडीहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ?
हजुर हजुर। खेलाडीहरूले त्यही हो, सबैभन्दा कुरा त अब डिसिप्लिन, पन्चुअलिटी होइन, अनिखेरि अब अनेस्टी होइन, सबै कुरा अब फिल्डमा, off the field, on the field दुइटै कुरा इम्पोर्टेन्ट हुन्छ।
अँ उम्, अँ अँ। अनि पौष्टिक आहार चाहिँ खानु पर्दैन?
हजुर, पऱ्यो पऱ्यो, त्यो त एकदम इम्पोर्टेन्ट हो।
ए अँ।
अब एउटा भनौँ न हजुरको।
के हुन्छ खानालाई पनि यो नखा त्यो नखा भन्ने हुन्छ, रोकटोक हुन्छ खेलाडीलाई?
हजुर, हुन्छ, त्यो हुन्छ हुन्छ।
हुन्छ? ए, भनेपछि यति खाने हुन्छ नि, यति नखाने भन्ने त्यो पनि हुन्छ?
हजुर, त्यही नै हुन्छ। अब एकदम अब तपाईँले त्यो डाइटहरू लिँदाखेरि पनि अब प्रोटिन भएको डाइटहरू लिनु पऱ्यो, किनभने तपाईँले एक्सेसिभ वर्क गरिरहनु भएको हुन्छ यहाँ होइन।
ए ए अँ उम्।
तपाईँलाई प्रोटिन अब साथसाथै एकदम ब्यालेन्स डाइट चाहियो, ब्यालेन्स डाइट।
ए, भनेपछि त एउटा खेलाडी चाहिँ एउटा स्वस्थ खेलाडी हुनका लागि चाहिँ उसलाई त धेरै कुराले असर गर्दो रहेछ नि त होइन?
हजुर, एकदम सानो सानो कुराले असर गर्छ।
है?
हजुर हजुर, जस्तो तपाईँ राति राम्रोसँग सुतिराख्नु भएको छैन भने तपाईँ राम्रोसँग खेल्न सक्नुहुन्न होइन।
हजुर। ए
तपाईँको मेन्टल्ली तपाईँको माइन्ड डिस्टर्ब भइरहेको छ भने तपाईँले खेल्न सक्नुहुन्न होइन।
अँ।
अब सबै सानो सानो कुरा म्याटर गर्छ।
ए, गाह्रो रहेछ नि त खेलाडी हुन त।
हजुर, गाह्रो छ, गाह्रो छ, तर तपाईँले रुटिन मिलाएर एउटा डिसिप्लिन मिलाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ।
है? ओके, के भन्न चाहनुहुन्छ अब तपाईँहरू यो 25 गते खेल्दै हुनुहुन्छ होइन, तयारी अवस्थामा छ होइन, यो पटक चाहिँ हामी बीमा चाहिँ जाने तपाईँहरूले जुन सपना देख्नु भएको छ होइन, त्यो सपना पुरा हुनको लागि कतिको नजिक हुनुहुन्छ तपाईँहरू?
हजुर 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 हजुर, अब त्यही हो, अब फुटबल भनेको अब हामीले अब जित्छौँ भनेर नै खेल्ने हो होइन। अब रिजल्ट चाहिँ अब मैले भने नि हामीसँग अहिलेसम्म गरेको हामीले प्रिपेरेसन एकदम राम्रो छ। हामीले गरिरहेको सबै कुरा म्यानेजमेन्टले अहिले हामीलाई राम्रो फेसिलिटीहरू दिएर अब हामीलाई गर्नुपर्ने कुराहरू सबै दिइरहेको अवस्थामा अब हामीले चाहिँ अब जित्ने भन्ने खालको हाम्रो लक्ष्य छ होइन। अब त्यसमा चाहिँ अब सबैजनाको साथ सहयोग भयो भने अझ बेटर हुन्छ भन्ने नै हो।
हामी अन्तिममा आइपुग्छौँ। अन्तिममा जसले चाहिँ यो विशेष गरेर यो खेलाडीहरूको भविष्य छैन नेपालमा होइन, अथवा नेपालमा चाहिँ खेल राम्रो छैन हुन्छ नि, एउटा गलत धारणा छ नि त, विशेष गरेर अहिलेका नयाँ पुस्ता युवाहरूलाई, त्यो युवाहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर म चाहिँ अब अहिलेको लागि के भन्छु भन्दाखेरि होइन, अब आफूलाई तिमीसँग प्यासन छ भने, तिमीसँग त्यो खालको ऊ छ भने चाहिँ अब कुनै पनि त्यो अब डिफिकल्टिज आउँछ होइन, त्यो डिफिकल्टिज च्यालेन्जेसहरूलाई नै तिमीले पार गरेर त्यसलाई ब्रेक गरेर अगाडि जाने हो होइन। अब फुटबलको हिस्ट्री हेर्ने हो भने हाम्रो अगाडिदेखि नै धेरै राम्रो फुटबल हिस्ट्री छ। अब अहिले बिचको समयमा आएर अलिअलि त्यस्तो देखियो होइन, पर्याप्त देखिएन, तर पनि अब आफ्नो हिम्मत नहार्नु, आफूले गर्न सक्ने कुराहरू गर्नु, अब फ्यामिलीहरूलाई पनि अब आफ्नो बच्चाहरूलाई साथ सपोर्ट दिनु। अब यो भनेको अब भनौँ न आफ्नो फिजिकल र मेन्टल स्टेटको लागि पनि हो होइन। अब यो सबै कुरा भनौँ न अहिले अब प्रोफेसनल्ली पैसा चाहिँ अब नेपालमा अब त्यो खालको पर्याप्त नभए पनि अब फिजिकल फिटनेस र मेन्टल स्टेटको लागि पनि फुटबल एकदम राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, समय दिनुभयो होइन।
हजुर हजुर
अब हामीले हुन्छ नि 25 गतेको लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै सफलताको शुभकामना भन्दै हामी छुट्टिन्छौँ है त।
हजुर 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 हस्, thank you so much. हजुरहरूलाई पनि छोटो समय दिनुभयो बोल्नको लागि होइन। अब हजुरहरूको सबैको साथ सपोर्ट पाउँछौँ भन्ने नै हामीले सोचेका छौँ। यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
हस्।